यसपालि चाहिँ हाम्रो तकलिङ खेल मैदानमा यो 15 अगस्तको देश स्वतन्त्र दिवसको उपलक्ष्यको निम्ति चाहिँ यो फुटबल टुर्नामेन्ट आजदेखि सुरु भएको हो है। अनि आज फर्स्ट म्याच सुरु हुन लागिरहेको छ र यो म्याच कुन कुन टिम हो?
छोटा मङमाया कालिम्पोङ।
छोटो मङमा र कालिम्पोङ है। यहाँ हाम्रो सुमन सर हुनुहुन्छ छोटो मङमाबाट, यहाँ अन्जना मोक्तान, यहाँ भास्कर, यहाँ हाम्रो अङ्कल बाजे हो, अनि यहाँ हाम्रो पञ्चायत बाउ हाम्रो यहाँ पवन, यहाँ हाम्रो प्रेसिडेन्ट साहब पाङदेन मामा, र यता हाम्रो लुम्बुङबाट तकलिङ टूबाट हाम्रो जमान जोजो पञ्चायत बाउ है। र सबैजना आइसकेको छ। र यसपालि पोहोर पनि यहाँ दर्रो भएको थियो, तपाईँले पोहोरको भिडियोहरू हेर्नु भएको थियो भने पोहोर त म फर्स्टदेखि नै थिएँ, कामहरू सघाउने समयदेखि नै थिएँ भने यसपालि म आज मात्रै आएको, किनभने अलिकति नभ्याएको कारणले है। र यो म्याच चाहिँ तपाईँहरूलाई कभर गरेर देखाउन चाहन्छु। अघि मैले लाइभमा दुईवटा म्याच चाहिँ फेसबुक लाइभमा हालेको थिएँ र यो चाहिँ मैले युट्युबको लागि कभर गरिरहेको छु है। म्याच एकदम राम्रो भएको छ। खेत पो अरे ग्राउन्डमा अलिअलि हिलो चाहिँ छ, छैन भन्दिनँ, पहिलाको जति चाहिँ होइन, जुन लास्ट इयर धेरै हिलो थियो त्यतिको चाहिँ छैन है। र भन्नुपर्दा यो 7 साइडको ग्राउन्ड हो, यहाँ चाहिँ 7 जना खेलिन्छ है। र आज चाहिँ पहिलो म्याच सुरु भयो। यो छोटोमङमा, ए यता रहेछ छोटोमङमा है रामसिंह, यो रातो होइन, उता चाहिँ कालिम्पोङ
यो छ त रातो रातो कालिम्पोङ सेरेप एफसी।
सेरेप एफसी, सेरेप एफसी। ओइ ओइ भाइ होल्ड गरिरहेको
मिलाइ चाहिँ दिनु हुँदो रहेछ कि राम्रो छ होइन। ठुलो मान्छे गयो भने त है।
र तपाईँलाई भन्नुपर्दा हामीले लास्ट इयर पोहोरदेखि चाहिँ गरेको यो कार्यक्रम, र किनभने पहिला चाहिँ 15 अगस्त है, अनि कतिवटा माघे मेलाहरू चाहिँ टिस्टा बजारमा गर्थ्यो। र जब टिस्टा बजारमा फ्लडले जुन खेल मैदानै उहाँहरूको तहस नहस बनाएर लगिसकेपछि चाहिँ पोहोरदेखि चाहिँ हामी तकलिङ युवा सङ्गठनले गरेको होइन। र यसपालि पनि तपाईँहरूले पनि धेरैले सहयोग गर्नुभएको छ हामीलाई, देश विदेशबाट सहयोग गर्नुभएको छ होइन। अनि यहाँ गाउँघरमा पनि धेरै नै सहयोग पुऱ्याउनु भएको छ, सबैलाई धन्यवाद दिँदै है। र आज चाहिँ पहिलो म्याच, पहिलो फर्स्ट डेको सुरुवात हो है। 7 तारिकसम्म चाहिँ फर्स्ट राउन्डै हुन्छ हाम्रो। र यो के हो भन्दा यो एउटा गाउँ बस्तीको जग्गामा 7 साइडको खेल मैदान हो यो। र यहाँ दिनमा दुईवटा तिनवटा चारवटासम्म म्याच हामीले खेलाउँछौँ, त्यो पनि 15 मिनट 20 मिनटको मात्रै हुन्छ यहाँ चाहिँ गेम है। जो चाहिँ अलिकति तागतिलो र अलिक स्पिड छ त्यसले नै घोचिहाल्छ, सकिहाल्छ, यहाँ चाहिँ खेला छिटो हुन्छ है। त्यसले गर्दा अब आज मान्छे पनि अलिक कम्ती छ र दोकानदारीहरू पनि कम्ती नै छ, भोलिदेखि निकै चम्किन्छ। यो रेगुलरै छ तपाईँको भन्नुपर्दा है। ए गोल हुनु सकेको छैन। र भन्नुपर्दा यहाँ हाम्रो छोटोमङमाकै शेर्पा जोजो भ्लग्स पनि आउनु भएको छ है। शेर्पा जोजो के हो त, च्यानलको के कसो छ रिभ्यूहरू, दर्शकलाई के छ शुभ सन्देश?
दर्शकलाई त अब हाम्रो रबको च्यानल मार्फतबाट ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
आज सपोर्ट गाउँकोलाई नै हो।
अब गाउँकोलाई नगरी त भरे गाउँमा गयो भने त फेरि पटेका पड्काइहाल्छ। त्यो भएर त गाउँकोलाई त नदिएर त कहाँ दिनु अब फेरि
आजको भिडियो अहिले युट्युबमा पसिहाल्छ,
युट्युबमा भरे 5 बजी चाहिँ मेरो आइहाल्छ युट्युबमा शेर्पा जोजो भ्लगमा 5 बजी।
अच्छा अच्छा, टाइम चाहिँ 5 बजी। शेर्पा जेजो भ्लगलाई चाहिँ के गरिदिनु पर्यो?
कतिले अब गेम्स एन्ड स्पोर्ट्स हेर्नु मन गर्नेहरूले चाहिँ अब subscribe, like, share, हाम्रो कमेन्ट आजको म्याचमा।
comment. ल ल ल ल ल है। अनि उहाँले आफ्नो गाउँलाई पनि अनि यो गाउँलाई पनि कभर गर्दै अहिले गर्नु भइरहेको छ है। एकदमै राम्रो खेल हामीले देख्नु पाइरहेछौँ। र विशेष भन्नुपर्दा यो खेल मैदान, यो माथिको स्कुल, धेरैवटा जग्गामा यो जुन खेल मैदान चाहिँ हामीलाई यहाँ पब्लिक ग्राउन्डको निम्ति दिनुहुने चाहिँ यहाँ हाम्रो अन्यु हुनुहुन्छ र उहाँको आपाले दिनुभएको चेङ्गा छिरिङ लेप्चाज्यूले, अहिले उहाँ बाजे हुनुहुन्न है। र तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु हामी फेरि पनि युट्युब फ्यामिलीको तर्फबाट है। र उहाँहरूले चाहिँ त्यो समयमा उहाँको बाबाले हामीलाई तकलिङ प्राइमेरी स्कुल रोड है, यो तेर्सोको रोड अनि यो खेल मैदान, तपाईँहरूले पहिलाको मेरो भ्लगमा हेर्नुभयो भने चिन्नुहुन्छ। 95 पुग्दा चाहिँ मैले टिस्टा खोलामा माछा मार्नु लिएर गएको थिएँ बाजेलाई है। उहाँ बाजेले डोनेट गर्नुभएको हामीलाई यो जग्गा है। अहिले हामी सबैले यहाँनिर खेल खेलाउने गर्छौँ। र अहिलेको जमानामा यत्रो टुक्रा ढुङ्गा पनि मान्छेले दिँदैन र उहाँले यसरी है। र उहाँले त्यो समयमा यो जमिन डोनेट गर्दा चाहिँ यहाँ हाम्रो अहिले सबैभन्दा जेठो बाठो उहीँ हुनुहुन्छ हाम्रो आपाहरू, उहाँहरूले चाहिँ हलो जुवा लगाएर कोदाली लगाएर खनेको अरे है नि। त्यति बेला मिसिन थिएन, मान्छेले खनेको। हाम्रो आपाहरूले पनि भन्नुहुन्थ्यो नि त, दाँते लगाएर मिलाएको भन्छ त है यो ग्राउन्ड त त्यो समयमा क्या, हलो जुवा हल गोरुहरू लगाएर खनेको अरे। र अहिलेसम्म दुःख चाहिँ के लाग्छ भन्दा तपाईँलाई डाइरेक्ट भन्नुपर्दा चाहिँ यो ग्राउन्डमा आएकै प्रोजेक्ट भनेको यो एउटा पेभिलियन थियो, त्यो पनि सेन्टरमै हरायो। अनि यो एउटा क्लब घर चाहिँ रिपेयरिङ भएको छ, त्यति मात्रै हो प्रोजेक्ट।
फलाम पोस्ट
फलाम पोस्ट चाहिँ हामीले चन्दा उठाएर हालेको हो। अनि यहाँको हामीले एउटा स्किम दिएको थियौँ, फेन्सिङ, पब्लिक टोइलेट अनि पानी, त्यो चाहिँ छैन अहिलेसम्म। दुःख चाहिँ त्यहाँ लाग्छ है। अब यो खेलाडी भाइहरू छ जति पनि नयाँ भाइहरू, उहाँहरू यसरी हिलोमा खेलिसकेपछि उहाँहरू साफसफाइ गर्नुको लागि चाहिँ यहाँ तल्लोपट्टि घरमा जाने गर्छ सधैँ नै है। दुःख चाहिँ त्यो हो। यहाँ तल्लोपट्टि घर छ, यहाँबाट गएर चाहिँ यहाँ भाइहरू जहिले पनि सालीमै यो घरमा गएर चाहिँ साफसफाइ गर्ने गर्छ। त्यहाँको पानी जुन स्टक गरेको पानी छ, अब त्यो पानीमा गएर साफसफाइ गर्छ। अब हामीले पहिल्यैदेखि भनेको यहाँ हामीलाई फेन्सिङ दिनुहोस्, यहाँ घरको ऐना फुट्छ है, अनि पब्लिकलाई टोइलेट बाथरुम चाहिएको छ, अनि एउटा हाइड्रेन्ट कल चाहिएको छ भनेर भनेको थियौँ। तर अहिलेसम्म आएको छैन, यो स्किम आउनु सकिएन है। र अनि आएको स्किम भनेको चाहिँ त्यही प्यामेलियन हो, त्यो पनि सेन्टरसम्म मात्रै आयो। अनि एउटा क्लब घर यो रिपेयरिङ भएको छ, दुःख चाहिँ त्यो हो। अनि यो अघि साथीले भनेको आइरन पोस्ट हामीले चन्दा उठाएरै गरेको हौँ है। दुःख त्यति नै मात्रै छ हाम्रो है। अब के भन्नु, यसलाई कसले बुझिदिने। र अब र पनि उहिले हाम्रो बाउपुर्खाहरूले है, यहाँ गाउँको तकलिङको जेठो बाठोहरू सबै सबै मिलेर गोरु दाँते हलो काँटा कोदाली लगाएर चाहिँ यो खेल मैदान बनाएको रहेछ। उहिले जस्तो छ अहिले पनि त्यस्तै छ यो जग्गा, यसलाई मोडिफिकेसन हुनु सकिएन, दुःख चाहिँ त्यहाँ लाग्छ। र आजको अघि खेल्नु आउनुभएको चाहिँ यहाँ साथी हाम्रो ग्लेनमनबाट, ल ग्लेनमनबाट चाहिँ अब एक गोलले जितेर चाहिँ उहाँहरू अब यसपालिको सेकेन्ड राउन्डमा पुगिसकेको छ।
म अलिक थाकिरहेको छु आज। नेक्स्टमा।
यहाँ चाहिँ नकआउट टुर्नामेन्ट हो है। र अब अहिले फ्री किक पाइरहेछ कालिम्पोङले, हेरौँ कालिम्पोङको खेलाडीले कतिको चाहिँ टार्गेट गर्दो रहेछ। होइन भाइ, यहाँ छ थर्ड एम्पायर। म एकदम स्लो मोसनमै देखाइदिन्छु, कुरो बुझिको, बेसी लफडा पनि नगरौँ। अब यो विषयमा अलिकति चर्चा गर्नुपर्दा अहिले हाम्रो यहाँ पञ्चायत वार्ड मेम्बर हुनुहुन्छ। हाम्रो वार्डको इजाकदा त आज आउनु भएन, यहाँ मङमायाबाट छ है। र हामीले अब आजभन्दा अगाडिको वर्ष पनि एउटा कतिपय कुरोहरू ग्राउन्डको विषयमा राखेको थियो, के कसो छ त यसो भनिदिउँ न त अलिकति हाम्रो गाउँलेलाई।
ग्राउन्डको विषय भन्दा त अब पोहोर साल है, लास्ट इयर पनि अब तकलिङ खेलकुद समितिले एउटा भव्य रूपमै मनाएको थियो है।
हजुर,
योपालि पनि एउटा उहाँले एउटा यो है मनाउने यो 2025 को यो स्वतन्त्र दिवस है राम्ररी नै है गरिरहेको छ। त अब यो ग्राउन्डको त अब है पोहोर साल पनि यो हाम्रो रगरले है यो च्यानल मार्फत अब देखाएकै हो। योपालि नै अब हिले ग्राउन्डमा नै है खेलिरहेको छ।
खेलिरहेको छ
अब के कसो हो विभागीय कुराहरू है आउने दिनहरूमा है हुने एउटा है सम्भावना त छ है। जुन कुरो अब यहाँ एउटा है एसेटै भनौँ, यो क्लब घर पनि सानोतिनो बनेको रहेछ। अब यहाँ फेन्सिङहरूको पनि मैले जरुरत देख्छु। अनि यहाँको युथ भाइहरूले भन्नु आएको एउटा अस्ति हामीलाई एउटा प्रपोजल पनि आएको थियो है एउटा पञ्चायतमा, यहाँकोले पब्लिक टोइलेट पनि एउटा डिमान्ड गरेको छ।
टोइलेट बाथरुम।
यो सही कुरा हो है। यहाँ साली नै एउटा 15 अगस्त है यहाँको युथहरूले गर्ने गर्छ, हुनेछ आउने दिनमा है, मलाई लाग्छ हुन्छ यो कुरा, समय चाहिँ लाग्छ।
एकदमै एकदमै धन्यवाद है। र म तपाईँहरूलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु है, आज म यो गाउँको एउटा युवा भएको कारणले यो जग्गा तपाईँलाई अघि भने तपाईँ हामी त सँगै पढेर यही ग्राउन्डमा खेली हुर्केको, हामी यसमै खेली हुर्केको हौँ।
सँगै म यही ग्राउन्डमा हुर्केको, यसमै
उहिले बुढो पाखोले यसरी जोतेर बनाएको ग्राउन्डलाई अब तपाईँ हाम्रो एउटा योगदान हुनुपर्छ भनेर आज हामी खटिरहेछौँ।
हलो दाँते लगाएर योगदान हुनुपर्छ।
तपाईँहरू अहिले तपाईँहरूको जो हुनुहुन्छ चिफ, तपाईँहरूको राम्रो छ उहाँहरूसँग, तपाईँहरूले कोसिस गरिदिनुहोस् है।
हजुर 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 हामी एकदमै एकदमै लाग्यो
तपाईँहरूकै समयमा यो जग्गाहरू बनिदियो भने चाहिँ मजा आउँछ होइन।
सुन्दरीकरण
र हामीले पनि आशा राखेको छौँ, लास्ट इयर पनि हामीले आशा राखेको थियो होइन।
आएको थियो। हजुर
अब यसपालि पनि यो भिडियो मार्फत म आशै राख्दछु, यहाँ विशेष चाहिँ फेन्सिङ, पब्लिक टोइलेट र एउटा हाइड्रेन, किनभने तपाईँले देखिरहनु भएको छ यो भाइहरू खेलेर हिलो हिलो भएर यहाँ तल्लोपट्टि घरको डिपोजिट पानीमा गएर चाहिँ नुहाउनु पर्ने अवस्था छ नि त हो।
आएको छ है पब्लिक टोइलेट र हाइड्रेन्ट देखिरहेको छ। हो नि हो,
त्यो चाहिँ अलिकति दुःख लाग्छ।
सही कुरा
र सम्पूर्ण हाम्रो जति पनि अहिले जिटिएमा हुनुहुन्छ सरहरू है, अनि धेरैले मसँग राम्रो पर्सनली चिनाजाना पनि छ हाम्रो, तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो जग्गा धेरै अगाडिदेखि हामीले 15 अगस्त मनाउँदै आयौँ होइन। अनि माथिबाट पनि नदिएको भन्दिनँ म, यो दिएकै हो, तर यो के भएको हो सेन्टरबाट चाहिँ अगाडि नबढ्ने चाहिँ के भएको होइन, त्यो हामीले बुझ्नु पनि चाहेन, मलाई थाहा पनि छैन, तर दुःख लाग्छ, आफ्नो गाउँ हो है।
देख्यो। हजुर हजुर
अनि विशेष त यहाँ हाम्रो गाउँको सबैभन्दा जेठो बाठो अङ्कल हुनुहुन्छ। अङ्कल, तपाईँकोबाट के कसो छ यो ग्राउन्ड विषय लिएर?
अब यो गाउँमा यो एउटै ग्राउन्ड छ हो, खेलकुद सम्बन्धी लिएर र हाम्रो गाउँको जति पनि युवा भाइहरू छ, युवा भाइहरूको मनोरञ्जन भनौँ या त प्र्याक्टिसहरू सबै कुरो यो 15 अगस्त मनाउने यही ग्राउन्ड हो। त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो ग्राउन्डलाई अलिकति राम्रोसँगले डेभलप गरेर लानु सकेदेखि यहाँ पब्लिक ग्यालरीको खाँचो छ, पब्लिक ग्यालरीको एकदमै खाँचो यहाँ देखिन्छ। त्यो हुँदाखेरि अर्को कुरो भयो, अब अघि जस्तै यहाँ भाइले भन्नुभयो कि toilet, public toilet at least दुईवटा, एउटा लेडिज एउटा जेन्ट्स है, अन्त दुईवटासम्म एउटा टोइलेट।
फेन्सिङ
अन्त अर्को कुरो मुख्य कुरो एउटा छ फेरि फेन्सिङको यहाँ समस्या छ। गोलीहरू अब वरिपरि घर भएको नाताले गर्दाखेरि टिनको घरहरू छ हो, गोली गएर घरको
गोल भयो, गोल भयो।
गोली गएर घरको छानाहरू कुच्चिएर छ। र यदि फेन्सिङको राम्रोसँग प्रबन्ध हुन सक्यो भने त्यो पनि बाँच्ने चान्सेस आयो है। र यस्तै छ यहाँको समस्याहरू। र
हामी तकलिङवासीबाट चाहिँ आशा राख्दछौँ।
हामी तकलिङवासीबाट यही आशा राख्दछौँ कि जति पनि हाम्रो शुभचिन्तक भाइहरू साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूको इच्छाअनुसार तपाईँहरूको यहाँ अब यथाशक्ति होइन, यदि कुनै प्रकारको सानो ठुलो जस्तो भए तापनि मद्दतहरू आउनु सकेर यसमा अलिकति केही रूपमा भए पनि अलिकति एउटा चेन्जेस ल्याउन सक्यो भनेदेखि त्यसको श्रेय चाहिँ तपाईँहरूलाई नै जानेछ।
एकदमै धन्यवाद है। ल अहिले हो भने यो एउटा डी बाहिर पक्रेको कारणले ह्यान्डबल भइरहेछ है।
फेरि चान्स
खेल एकदमै राम्रो छ, खेल एकदमै स्पिड है। भर्खर एक गोल हालिसकेको छ है, कालिम्पोङले एक गोल हालेको छ। होइन म बस्दिनँ, म त अब हिँडेको हिँडेको गर्छु म है। ल ल ल ल ल अब यहाँ चाहिँ कालिम्पोङको खेलाडीहरू हो उहाँहरू चाहिँ है। सेराबुरो सेराबु रहेछ कालिम्पोङ सेराबु। अनि मलाई लाग्छ उहाँहरू हुनुहुन्छ होला, उहाँहरूको कोचहरू सायद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रिकेल लेप्चा फ्रम कालिम्पोङ।
फ्रम? ल के छ आज दर्शकलाई भन्नुपर्ने?
आज केटाहरूको जोसले आएको यहाँनिर। अन्त अहिले चाहिँ हिलो रहेछ र यहाँनिर चाहिँ जति सक्दो अब देख्नु सक्ने गेम चाहिँ देख्नु पाएकै छैन केटाहरूले।
हिले ग्राउन्ड जस्तो लागेन? आम्मामा, हजुर हजुर, हिलोले चाहिँ गेम देखाउनु सकिएन।
अन्त हो त्यही भएर अलिकति यहाँनिर त्यो उयो हुँदो रहेछ कि।
अब यसमा हामीले पोहोर 20 गाडी बल्लो हाल्यौँ, अस्ति पनि एक टिप्पर त हालेको थियो।
हजुर हजुर
अब अहिले त अब बल्लाको दाम धेरै भएकोले गर्दा हामीले पनि सकेन नि त हो।
हजुर
र अब यहाँ यही विषयको कुराहरू म पनि गर्दैछु।
हजुर
अब एउटा यो 7 साइड ग्राउन्ड भएकोले गर्दा यहाँ खेल राम्रो जोडिन्छ।
हजुर
सालीमै हामीले आफ्नो देश स्वतन्त्र भएको खुसियाली मनाउँछौँ यहाँ होइन।
हजुर।
र चाहिँ यो विषयलाई अहिले हामीले पनि राख्दैछौँ। कति जग्गा त राखिसकेको हो। अब अवस्था यस्तै छ, तपाईँले हेरिहाल्नुभयो। यो एग्रोनेटले बार्नुपर्ने, नभए उता अर्का घरमा गएर कमिटीलाई फेरि केस लागिहाल्छ।
केटाहरू पनि है, त्यो क्लबमा खेल्ने केटाहरू ल्यायो कि।
ल तपाईँहरूलाई एकदम बधाई छ।
हुन्छ
यसपालि जति सक्दो टिस्टा खोला क्रस गरेरै लानुहोस् होला भन्न चाहन्छु। ल टाढोकोले लगेको चाहिँ राम्रो नि।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
ल ल ल क्यामेरामा कैद किपरको जुत्ता उडेको, किपरको बुटै उड्यो नि हौ। यो तपाईँलाई मैले लाइभ कैद गरिरहेको छु साथीहरू। कालिम्पोङले एक गोल त हालिरहेको छ साथीहरू है। यता कालिम्पोङले, यता चाहिँ छडमङमा हाम्रो माथिल्लो गाउँ।
यो सेकेन्ड हाफमा
फेरि पनि झन्डैले गुड ट्राई, गुड ट्राई, दामी छ बल, फिटाइ राम्रो, फिटाइ राम्रो। के भयो केटाहरू, सेला त छडमङमा सानो पड्केन त मान्छे नकुट।
कति हो फाइनल उताको पुग्यो
होइन, हामी सेमी होला।
यसै नि
लु त भाइ, कोनमा कोनमा
चान्सेस पाइरहेको छ। पनि भिडियो क्लिक गरिदिँदैछ हाम्रो ड्राइभर साथीले पनि।
चान्स पाउँछ सेभेन एफसीलाई।
आफ्टर हुइसेल कोनमा मान्छेको ढाँडमा चाहिँ नहिर्को है भाइ, बित्थाको देख्छ है, ढाँडमा नहिर्को बित्थाको देख्छ। ए खोइ त अन्त
हजुर हेलो, ए हुन्छ जु अरे
कहाँ लागेको भाइहरू? कहिले छ अब म्याच? 8 तारिक? ए अँ सेकेन्ड राउन्ड हो नि त 8 तारिक। कोसँग
ए
कति मिनटको हो?
25 25।
बल जर्सी नम्बर 10लाई सेभेन एफसी खेलाडीलाई टचअप गरेको थियो तर बचाउनु सफल एफसीको खेलाडीद्वारा।
आयो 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 आयो, भित्रै छ, भित्रै छ, एयरबल हिलाकै अँ भित्रै छ। मान्छे सिरियस केस,
जर्सी नम्बर 5को माथि बल थियो भने
याकुला सिरियस, याकुला डक्टर। यहाँ एकजना कुद्न हौ,
ट्रेनिङ दिएछ नि रहेछ है
डक्टर मिस्टर लासिङ तामाङ, MBBS चाहिँ होइन BBS चाहिँ हो।
बिए। अहिले डर लाग्दछ अहिले त।
सेकेन्ड बिचरा भाइ त अब के हो, खजै भयो।
अहिले मान्छेको जोस छैन है, कति हुन्छ यहाँ।
खै त होइन, आज फर्स्ट टाइम हो नि त, गाउँकोलाई पनि थाहा छैन यहाँ गोली हुँदैछ भनेर। यहाँ हाम्रो आलोक छेत्रीज्यू, हाम्रो फाइनेन्स मिनिस्टर उहाँ हुनुहुन्छ, दाता, उहाँ चाहिँ दाता। कति अम्पायर त के हो, सिट्टे त ढिलो पुग्छ त हौ।
भन्दैन त्यो माथिबाट त्यो घुर्तीको मच्छरले दबाई ल्याएर यहाँ हाल्दो होला साला गनायो कि त्यो दबाईले कपालको मच्छरले पुरा टोक्यो कि यहाँ हुनुपर्छ है। म यहाँ भनिदिन्छु नि, यहीँ छ।
कर्नर बनायो, म्याच दर्रै छ है साथीहरू।
राम्रो छ।
आज क्राउड कम्ती छ। अब म बिस्तारै यहाँबाट साइड लाग्नेछु र दर्शकलाई सोध्दै सोध्दै निक्लिनेछु है। ल सबैलाई धन्यवाद, बाई बाई। फेरि भोलिको भ्लगमा भेटौँ। ल ल लाग्यो, ल लाग्यो, ल ऊ ल है साथीहरू, भिडियो पनि धेरै लामो भएको जस्तो लाग्यो है, 20 मिनट क्रस भइसकेको छ। र कालिम्पोङले चाहिँ एक गोल हालिसकेको छ होइन। र म चाहिँ अब यहाँबाट लागेँ। तपाईँहरू यदि फुटबल प्रेमी हुनुहुन्छ भने चाहिँ 15 को लागि आउनुहोस् होला। अरू जग्गा हारिहालेको छ भने चाहिँ यहाँ आएर जोइन गर्नुहोस् होला, होइन केटा हो? कुरो बुझ्यो, कुरो बुझ्यो। आजलाई यति नै। ल बिस्तारो चालले चाहिँ साइड लाग्नु पर्ने भयो।
लाख लाख धन्दा पानी अब तेरो माथि।
ल हवस्, धन्यवाद। होइन फोन आएको आएकै भयो नि त। ए हाम्रो सोरेङको भाइहरू आएको रहेछ। आहा केटाहरू, खोइ टिम छैन केटाहरूको, कहिले आउँछ? हेलो थुप्रो रहेछ त अन्त केटाहरू त। भोलि हो सोरेङको, म भनिराखौँ च्यारेपको लागि है। ल भोलि सोरेङको आउनेवाला रहेछ है। ल ग्राउन्ड मात्रै हेर्नु आएको हो कि केटाहरू, निरीक्षण गर्नु आएको हो क्या आज, कहाँबाट खेल्नुपर्ने भनेर। ल ल ल यो चाहिँ हाफ भइहालोस् भनेको त खोइ त हुँदैन त। भोलि आइहाल्छ अर्को टिम, आउँदैन अब, सक्दैन बिहान। के भयो हौ छोटामा केटाहरू है, उताको त सेटको टिम रहेछ नि त अन्त। आमामामामा
माथि हाल्नुपर्छ यो बल।
ल हवस्, धन्यवाद, बाई बाई, फेरि भेटौँला। तपाईँलाई फुल भिडियो चाहियो भने कमेन्ट लेख्नुहोस्। भोलि चाहिँ म फुल गरेर नभए पनि 60 मिनटको त पिक्चरै हुने रहेछ फेरि।
कन्फर्म हालिदिइहाल्नु।
छक्का पन्जाभन्दा लामो पिक्चर बनाएर पठाइदिन्छु म। कुरो बुझ्यो? ल हवस्, धन्यवाद। अँ।